डान्स प्र्याक्टिस गरेर छ कि छैन तपाईँ?
छ।
सुटिङ गर्न कतिको पोसिबल होला?
त्यसो त्यो भन्दै हिँड्दै आएको।
एकजना आएन क्या, आसपी आउनु भएन क्या।
कुन चाहिँ आएन भनेको?
पापी पेट पाल्नु परिहाल्यो होइन गाइजो। अब जसलाई थाहै छ नि यो पापी पेटले के के माग्छ भनेर। जति गरिब हुन्छ त्यति नै मिठो मिठो चिज माग्छ। पर्दैन, सहनु पर्दैन, झर्ला फेरि गाउँमा झऱ्यो तल मलाई समात्नु न है। अब हामी निस्किँदैछौँ, घरतिर जाँदैछौँ है। डान्स क्लास सकाइ सबैको। बुवाले चाहिँ बाइक स्कुटी स्टार्ट भएन, ब्याट्री सिज होला होला भन्नुभयो। अनि त्यही कारणले गर्दा मैले चाहिँ स्टार्ट गरेर टक्क लगाएर आज दिउँसभर चलाउँ होइन, ब्याट्री पनि ब्याकअप बस्छ भनेर चाहिँ मैले स्टार्ट गरेको छु। सो हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ तपाईँलाई मेरो डेली भ्लगमा। स्पिड तामाङ यो आराम हुनुहुन्छ नि हजुरहरू? I hope सबजना आराम हुनुहुन्छ होला। म पनि बिन्दास छु। हाम्रो एरियातिरको बाटोहरू चाहिँ टक्क लगाएर बन्नलाई क्रममा सुसार भइरहेछ। अनि यो चाहिँ ग्राभलहरू ओछ्याउने हो, बिस्तारै ओछ्याउँदै होइन, अनि रोलर हान्दै टक्क लगाएर म्यानेज गरेर है पिच गर्ने छ। ला यता छ, ला यस्तो पो छ। अब जाने ठाउँ छ कि छैन, जाने मिल्छ मिल्दैन यसो हेरौँ न। कहाँबाट जाने त, जाने मिल्दैन होला, तनाव लाग्यो त मलाई त। ए सर्लक्कै ओछ्यान भइसक्यो रहेछ, गयो। अब म त ठैबो घुमेर जानुपर्ने भएछ। अब नसकिने भयो, नसकिने भयो, ठैबो घुमेर जानुपर्ने भयो। ठैबो ठैबो सिधै ठैबो घुमेर जानुपर्ने भयो। अब यहाँबाट बाटो छ कि भनेर सोचे गरेको, सोचे सोचे भयो त ढलान गर्न लाग्नु भएको रहेछ उहाँहरूले बाटो। अब धेरै नभए पनि एक दुई हप्ता त त्यहाँ बन्दै हो यो बाटो चाहिँ। यताबाट जानलाई चाहिँ अब ठैबाट बाटो खोलेको छ कि छैन त्यही तनाव छ। ठैबाट पनि बाटो छैन भने आज संविधा मन्टेश्वरी सम्झिने मात्रै हो। गाह्रो छ गाइज, गाह्रो छ। किप वाचिङ गाइज है, सुरुदेखि अन्तिमसम्म रहनु होला, फुल अन सपोर्ट दिँदै। एन्ड के कसो लाग्छ अन्तिममा प्लिज कमेन्ट गर्नु होला है। डेली भ्लग त गइरहेको हुन्छ ड्याम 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 ड्याम। अनि एकैचोटि चार पाँचवटा भिडियो किन पोस्ट गर्नु भनेर चाहिँ डेली भ्लग एक दुईवटा रोक्दै होइन, एक दिन दुई दिन बिराउँदै ठ्याक्क हालिदिएको छु। किनकि अरू अरू भिडियो पनि हाल्ने मलाई अब हुन्छ नि दाइहरूले ल मेरो पनि भिडियो हालिदिनु अनि भन्नुभयो। त्यही कारणले गर्दा दाइहरूको भिडियो हाल्दाखेरि चाहिँ मेरो भ्लग चाहिँ एक दुई दिन यसो होल्ड गर्दै हाल्दैछु म। सो माइन्ड नलैदिनु होला, भिडियो चाहिँ एक दिन पनि टुट्दैन, डे बाई डे भिडियो बक्की बङ हाल्नेछु। किप वाचिङ गाइज है। बिस्तारै हस्। आज झन् ढिलो भयो बेला झन् स्कुटर लिएर आएको छु। अरुण ब्रदर आरामै ल, बिस्तारै है ल। ओहो बाटो बन्द छ आज हाम्रो एरियातिरको। झन् ढिलो भयो बेला झन् स्कुटी पऱ्यो आज है। केही छैन, अब अलिकति रफ्तार बजाउने स्कुटी पनि आज यसो होइन कुदाइदिउँ न होइन, नकुदाएको धेरै दिन भएको थियो स्कुटर पनि। तर जतिखेर पनि बाइक, मेरो बाइक बेस्ट बाइक रे। को को एमटी लभर हुनुहुन्छ प्लिज कमेन्ट गर्नु होला है। अब आज एमटी छोडेर म डिओतिर छु, जियो डिओ। आज डिओको भ्लग पनि खतरा जाने भयो त। ओहो हजुर के छ अरे हजुर। चाहिँ म ठैबा आइपुगेँ, एकदम व्यस्त ठाउँ भनौँ न, माथि टौखेलभन्दा हाँडीगाउँभन्दा व्यस्त ठाउँ चाहिँ यो चाहिँ एकदम चहलपहल हुने ठाउँ यो ठैबा चाहिँ। यस खुसी लाग्छ। ठैबा पनि बजारहरू पहिलाभन्दा डेन्जर बढाएको छ है, यता भित्र पनि बजारहरू डेन्जर बढाएको छ है। Nice one. लगभग हप्ताको एकचोटि दुईचोटि यसो आउँदाखेरि खुसी लाग्छ यो ठाउँतिर पनि। यस घुम्नलाई निस्किँदाखेरि होइन अर्कै एरियातिर आएको जस्तो फिल हुन्छ क्या। हाम्रै एरिया हो तर डिफ्रेन्ट प्लेस आएको जस्तो फिल हुन्छ, यस खुसी लाग्छ। आफ्नो एरियातिर घुमघाम गर्दाखेरि कहिले कहिले त बवाल रमाइलो लाग्छ। जति गरिब हुन्छ त्यति नै मिठो मिठो चिज माग्छ, कसलाई के भन्नु होइन। ओहो यहाँ पनि पानी निकाल्न थालेछ बोरिङ गरेर, कि उता कलेक्सन गर्दो रहेछ, खोलाको पानी कलेक्सन गरेर ट्याक्क लग्दो रहेछ। नाइस, यतापट्टिको बाटो खोल्दैछ, जोस् खुसी लाग्यो। न त यहाँको बाटो अस्ति बनाउँदै क्रममा चाहिँ यहाँ बन्दै गरेको थियो कि, यतापट्टि माथिको पहिरो आउला भन्ने डरले कि टक्क मिलाई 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 गरिरहनु भएको छ।
सबै गाडी यताबाट गुडिरहेको रहेछ। हाम्रो एरियातिर त बाङ्गै बन्द गरिदिइहाल्यो। नोटिस दिन त दियो होला, मैले नोटिस यताउति खोज तलास गरेन। आजभोलि मैले यो फेसबुक इन्स्टाग्राम चलाउनै पाएको छैन क्या, त्यही कारणले गर्दा चाहिँ अलिकति तनाव भएको हो। सो गाइस, अहिले चाहिँ हामी डमटार एरिया आइपुग्यो। डमटारमा पनि धेरै विकास भएको छ, कसम पहिलाभन्दा डेन्जर विकास। अब पहिला यहाँ बाटो कस्तो नराम्रो थियो, अहिले बाटो कस्तो दामी भएको छ। ठाउँ ठाउँमा पसल, ठाउँ ठाउँमा होटेल होइन। अब स्कुल पनि त्यस्तो राम्रो राम्रो भइरहेको छ। यो हाम्रो सरकारी स्कुल हो, डमटारको आधारभूत विद्यालय भनेर राख्नु भएको रहेछ। कार्कीटार भन्छ यो एरियालाई चाहिँ। जस दामी। यहाँ पनि अब पसल यताउति के बन्न लागेको होला। आजभोलि अलिकति सबैतिर भनौँ न मन्दी चलिरहेको छ मनीको। के को मन्दी भन्नु, कारोबार त डेन्जर चलिरहेको छ, तर ब्याङ्कबाट मनीहरू फ्लो चाहिँ भएको छैन त्यस साह्रो, त्यही कारणले गाह्रो भयो। अह, यता रोबोट घरबाट पनि जानु पऱ्यो। यहाँ चाहिँ रोबोट घर बन्दैछ, निर्माण हुँदैछ। रोबोटको फुफुको रोबोटकै भन्दा हुन्छ, अब के भन्नु होइन। रोबोट चाहिँ अहिले इन्डियातिर घुमघाम छ, रमाइलो छ छोरोलाई। सो गाइस, कुरै कुरामा अहिले चाहिँ हामी, सरी म हामी भन्ने बानी खत्तम भयो। म चाहिँ अहिले ठ्याक्क संविधा मोन्टेसरी आइपुग्यो। अब क्लास लिन्छु अनि त्यसपछि निस्किने बेला फेरि तपाईँहरूसँग म भेटिहाल्छु नि है। यसको अहिले जाउँ, भित्र जाउँ। गाइस, अहिले चाहिँ हाम्रो संविधा मोन्टेसरीको डान्स क्लास सकाएर चाहिँ म निस्केको छु। घरतिर एरियातिरको बाटो बन्दले ठैब घुम्दै जाँदैछु। अनि अघि नै यही बाटो आएको तपाईँलाई चाहिँ म सिधै आज फेरि तिनवटा स्कुल छ यार, गाह्रो छ। नमस्ते एकाडेमी र किङडम छ। सो तपाईँलाई चाहिँ म नमस्ते एकाडेमी पुगेर भेट्छु। अहिले चाहिँ यहाँबाट चल्दैम, let's go. म नमस्ते एकाडेमी आइपुग्यो। नमस्ते इन्टरनेसनल एकाडेमी देखाएको छ है माथि टपमा। अब टक्क लगाएर डान्स क्लासहरू लिनुपर्ने हुन्छ, अनि फेरि अब फेरि दौडिनु पर्ने हुन्छ किङडम है। अहिले चाहिँ यहाँभित्र जाउँ, अनि एकछिनपछि फेरि तपाईँहरूलाई भेटौँला के छ र होइन। यसको हाम्रो नमस्ते इन्टरनेसनल एकाडेमीको चाहिँ डान्स क्लास सकाएर निस्केको छु। उहाँहरूले चाहिँ रिहर्सल गराउँदै हुनुहुन्छ, मैले कोरियोग्राफी गरेर सकाइदिएको छु। उहाँहरूको अझै काम टन्नै बाँकी छ, उहाँहरूको, मेरो पनि टन्नै छ। सो योभन्दा अगाडि चाहिँ म थोरै पूजा गर्छु, पेट पूजा, खाजा नास्ता खान्छु, अनि त्यसपछि म किङडम जान्छु। भोकै त काम गर्न सकिँदैन, त्यही कारणले गर्दा अलिकति खाजा खानु पऱ्यो। अनि खाजा खाएर फेरि किङडम जानुपर्छ है। अहिले एकछिनपछि म खाजा खाएर भेट्छु तपाईँहरूलाई। यो हाम्रो बेस्ट खाजा घर चाहिँ भीमेश्वर भएको छ। धुलो अलिकति उडेर चाहिँ खत्तम फोहोर भएको छ। अहिले एकछिनमा म भेट्छु है। खाजा खाएर निस्कियो, तर यो धुलोमा खत्तम भयो, पिरो खाइयो। अझ चाहिँ धुलो त अति रहेछ यार, डेन्जर धुलो उडिरहेको छ यार यहाँ। हैट, धुलो त डेन्जर बन्यो यहाँ त, त्यो धुलोले त नसकिने रहेछ त। सो गाइस, अहिले चाहिँ खाजा नास्ता पनि गरियो, पिरो हरियो खोर्सानी डेन्जर पिरो रहेछ। अनि मैले एउटा काम बिर्सेछ, मेरो वाटर बोतल चाहिँ यही छुटेछ। ओके गाइस, अब हेर्दा हेर्दा हाम्रो किङडम स्कुल पनि टक्क लगाएर आइपुगिहाल्यो। नजिक नजिक छ सबै स्कुल, मलाई त्यस कारण ढुक्क छु म ढुक्क छु, नजिक नजिक स्कुल छ सबै है। कसैले क्लासहरू लिनु मात्रै ढिक्क छ म। हा हा, यहाँ बोर्ड चाहिँ लेख्नु बाँकी छ, उहाँहरूले बिस्तारै लेख्दै हुनुहुन्छ। मेन कुरा भित्रको मेन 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 चाहिने चिजहरू मात्रै चेन्ज गरिरहनु भएको छ उहाँहरूले चाहिँ। अनि त्यो चेन्ज भएपछि फेरि बबाल बनाउँदै हुनुहुन्छ। यतापट्टि चाहिँ हाम्रो पार्किङ स्थल नाइस। म यहाँभित्र हालिदिन्छु। राइट, बिरालोले टन्नै कुखुरा मारेको। ल गाइस, अब क्लास लिन्छु, अनि त्यसपछि फेरि तपाईँहरूसँग म भेटिहाल्छु नि होइन। भयो भने भित्र क्लासको डान्स भिडियो लिनुपर्छ। सो गाइस, अहिले चाहिँ एरिस बाबु र म चाहिँ यता डान्स क्लास सकाएर निस्केको छु। अब कहाँ जाँदैछु एरिस? हामी घरतिर जाँदैछु है। अनि बाबु र बाबु पछाडि छ। म पर्दैन, सहनु पर्दैन, झर्ला फेरि गाउँमा झऱ्यो तल, मलाई समात्नु न है। अब हामी निस्किँदैछौँ, घरतिर जाँदैछौँ है। डान्स क्लास सकाए सबैको। अब लास्ट बाँकी भनेको स्कुलको डान्स क्लास बाँकी, सरी मेरो आफ्नो इन्स्टिट्युटको डान्स क्लास बाँकी छ। अब डान्स हाउसको अब त्यो सकाउनु पर्ने हुन्छ। अनि फेरि यतिकै सकिन्छ है। दिनहरू यसरी बितिरहेछ, यसरी गइरहेछ। सो तपाईँहरू चाहिँ कन्टिन्यू वाच है। अब म घर गएर भेट्छु तपाईँहरूलाई है। अर गाइज, अहिले चाहिँ म घरको कामहरू सकाएर निस्केको छु डान्स क्लास जानको लागि। ढिलो भइसक्यो, तुफान कुद्नुपर्छ, त्यही कारणले गर्दा गोप्रो मैले हेलमेटमा मन गरेन। अनि बाइक मैले भनौँ न हिजोदेखि धेरै जस्तो निकालेको छैन, फोहोर छ, हिलो छ। म डान्स क्लास हिँडेको। आमा के खेल्दै game?
Badminton.
Badminton. Hello hello, हजुरको नाम भन्नु त?
साहुल।
अनि हजुरको?
सपन।
आमामा दुईजना के हो गेम खेल्दै? फुल अन। ल गेट लगाउनु ल, म गेट बन्द गर्दिनँ, बाइक लगेर जान्छु ल।
बनाउँदै जाने?
भ्लग बनाउँदै जाने अब यहाँबाट सिधै है। ल हजुरहरूलाई चाहिँ म सिधै डान्स क्लास गएर भेट्छु है। यहाँबाट चाहिँ let's go, चल्दिनँ, ढिलो भइसक्यो। आहा गोली मारे क्या, आहा म्युट हुन्छ, जे जे नाच नाच म्युट हुन्छ क्या।
म्युट हुन्छ, कपडा खान्छ।
अनि के काम त त्यस कारण डुक डुक बेसमा त आउँछ क्या अहिले म्युट बनाएर।
अनि किन हामीले यसरी यसमा कपडा ढिलो भयो भने म्युट खान्छ।
होइन, तिम्रो आफूहरूको म खाँदैन, मेरोमा चाहिँ खान्छ। पैसा आउनु परेन, पैसा नआउने भने गर्नु मिल्छ। ओ पच गर, पच एकछिन पच। सो गाइज अहिले चाहिँ म right now, sorry, so guys अहिले चाहिँ म डान्स क्लास आइपुगेँ। सो नानीहरू चाहिँ फुल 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 हार्डवर्क गर्दै हुनुहुन्छ रहेछ। त एक ढङ्ग सैमती आमा अझै पनि आएको छ।
आजदेखि म पनि है गाइस
सो अझै पनि केही दिनको मेहमान हो, अझै त्यसपछि यहाँ नेपाल छोडेर हिँडिहाल्छ, त्यो त बाँकी नै छ।
सोध्छु, अब जान्छ कि जाँदैन थाहा छैन।
एच गए। अनि अवश्य जानु परिहाल्यो नि, त्यत्रो मिहिनेत गरेपछि होइन भयो कि भन न त, हो भन्छ। मेन कुरो यसलाई चाहिँ बक्समा प्याक गरेर लगेर जाउँ। अनि जेनले ल अब हामी डान्स प्र्याक्टिस गरेर सक्छ नि तपाईँहरू सुटिङ गर्न कतिको पोसिबल होला?
छ।
ठिक छ, त्यो भएर हिँड्दै गएर आएको।
एकजना आएन क्या, आसपी आउनु भएन क्या, आसपी आउनु भएन क्या, आसपी आउनु भएन।
कुन चाहिँ आज भनेको?
त्यही कारणले गर्दा के गर्ने,
जेलियाले भनेको।
आसबे आउँदैन।
अब फ्राइडे त आउँदै आउँदैन नि उहाँ त, त्यही तनाव छ त। अब सन्डे हेरौँ, सन्डे पोसिबल हुन्छ हुँदैन तपाईँको सुट सरेको सरेको छ, सुटिङ त सरेको सर्यो, आउनु मात्रै हो। सो अब एकछिन हामी डान्स प्र्याक्टिस गर्छौँ, त्यसपछि तपाईँहरूसँग म भेटिहाल्छु है त्यसको। सो गाइस अहिले चाहिँ म घर आइपुगेँ, सर्लक्क लाएर डान्स क्लासहरू सकाएर अनि राजभाइ पनि घरमा पुऱ्याएर अनि त्यसपछि मेरो बाइक यहाँ शुभम मोन्टेसरीमा राखेर अहिले अँध्यारोमा कुदिरहेको छु, म हिँडिरहेको छु। फ्ल्यास लाइट बालेर चाहिँ यहाँ अगाडि चाहिँ झिलिमिली भइरहेछ, तर त्यो तलतिर चाहिँ अँध्यारो देखिरहेको छ, त्यस कारण भुइँमा हेर्दै हिँडिरहेको छु म। अब घर जाने हो, कामहरू गर्ने हो, सबै काम सकाएपछि टक्क लगाएर सुत्ने हो। त्यही कारणले गर्दा आजको भिडियो चाहिँ ऱ्यापअप गर्छु म। हजुरलाई के कस्तो लाग्यो प्लिज प्लिज कमेन्ट गर्नु होला। And thank you so much सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा। यसो साथसाथ फुलो फुलो दिनु होला। आजलाई भिडियो यत्तिकै, घर आइपुग्यो, अब टक्क कामहरू सकाएर सुत्ने काम मात्रै बाँकी छ। त्यही कारणले गर्दा आजलाई चाहिँ बाई, टेक केयर। भोलि फेरि दामी भिडियो भेट्छु भन्दा आजलाई चाहिँ बाई। हेलो, ल ल हेलो भन, हेलो भन, भन भन।
आयो। आयो। वासाका
ओ मोन्टी, आमालाई कुखुरा खान्छ कि भनेर सोध।
ल ल ल,
अनि बिगार
अनि त्यही हो।
अनि यति हो।